नमस्कार साथीहरू, आज वैशाख 6 गते आइतबारको दिन। अब अहिले चाहिँ नयाँ जेनजी सरकारले नेपालमा पनि 2 दिन बिदा दिने, शनिबार र आइतबार बिदा दिने अलि विकसित मुलुकको नियम लागू गरेको छ। त्यसकारण आइतबार पनि बिदा छ, शेयर बजार बन्द छ। यो बन्दको दिनलाई सदुपयोग गर्दै गत हप्ताको नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दा, खास गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा नेप्सेको अवस्था के देखिन्छ? गत हप्ता इन्डिसिजन भएर बन्द भएको नेप्से अब यो हप्ता कस्तो हुन सक्छ? साप्ताहिक रूपमा नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा स्ट्रङ सपोर्ट कता छ र स्ट्रङ रेसिस्टेन्स कता छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै विकास ब्याङ्किङ सेक्टर र विकास ब्याङ्किङ सेक्टर अन्तर्गतको विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क जो पहिलो ब्याङ्क बनेको छ यो थर्ड क्वार्टरको रिपोर्ट निकाल्ने ब्याङ्कमा, यसको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यसले कति प्रतिशत डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ र यसको टेक्निकल अवस्था के छ र ब्रोकर एनालाइसिसबाट यो कम्पनीको विश्लेषण गर्दा बाई छ कि सेल छ बढी भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्ने जमर्को गरेका छौँ। यो गएको हप्ता नेप्से जम्मा 0.62 अङ्कले मात्र बढेर बन्द भएको छ र एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ। यो जुन 2780 देखि 2815 को एउटा रेसिस्टेन्ट जोन थियो, त्यो जोनलाई ब्रेकआउट गर्यो अनि मजाले रिटेस्ट गर्यो र रिटेस्ट गरेर फेरि यो माथि जाने तर्खर गर्दैछ। तर साप्ताहिक रूपमा लगानीकर्ताहरू इन्डिसिजन भएको अवस्था देखिन्छ र 61.8% जुन फेबोनासीको एउटा गोल्डन रेसियो पोइन्ट हो, त्यो पोइन्टभन्दा माथि नै बजार बन्द दिन सफल भएको छ। अब सपोर्ट जोन भनेको साप्ताहिक रूपमा 2780 देखि 2815 एकदम मजबुत सपोर्ट हो। किन यो मजबुत सपोर्ट हो भन्दा यताबाट तपाईँहरू यहाँ एक हप्ता, दुई हप्ता, 3 हप्ता, 4 5 हप्ता यहाँ सङ्घर्ष गर्यो, यहाँ 3 हप्ता गर्यो, यो एक हप्ता गर्यो, यहाँ 3-4 हप्ता गर्यो, यो हप्ता पनि त्यही ठोकियो र त्यही जोनलाई अहिले यसले के बनाउँदैछ भन्दा सपोर्ट जोन बनाउँदैछ र डोजी क्यान्डल फर्मेसन गरेर साप्ताहिक रूपमा लगानीकर्ताहरू इन्डिसिजन बनेका छन् भन्ने कुरा देख्न सकिन्छ। अब भोलिबाट खोल्ने शेयर बजारमा 2879.21 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने बजार 2970 देखि 3050 को एरियामा हो। होइन, भोलिबाट खोल्ने बजार फेरि 2808.02 भन्दा तल गयो भने, यो 2800 को मनोवैज्ञानिक रेखाभन्दा तल गयो भने फेरि 2780 सम्मै झर्न सक्ने सम्भावना पनि हुन्छ। तर जहाँसम्म छ अब धमाधम नेप्सेमा सूचीकृत भएका कम्पनीहरूले रिपोर्ट प्रकाशन गर्न सुरु गर्नेछन्। जस्तै कामना सेवा विकास ब्याङ्कले सुरु गरिसकेको छ, जुन विकास ब्याङ्कको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। त्यस पछाडि सरकारले एउटा अब शेयर बजारलाई एउटा अर्थतन्त्रको मेरुदण्ड हो, ऐना हो भन्ने कुरा बुझेको छ जस्तो लाग्दछ। अहिलेका अर्थमन्त्रीले पक्कै बुझेका होलान् र अहिलेका जति पनि मन्त्रीहरू छन् शेयर बजारमा ठुलो लगानी भएका मन्त्रीहरू रहेछन्, त्यसकारण शेयर बजारलाई राम्रो गर्छन् भन्ने आशा हामीले लिएका छौँ। तर अहिले कसको स्वार्थमा हो, किन हो, यो 15% को जुन सर्किट लेभलको व्यवस्था गरिएको छ, त्यो व्यवस्थाले नयाँ र साना लगानीकर्तालाई फसाउन सक्ने सम्भावना छ। बजारलाई एकदमै मोबिलाइज गर्नलाई त एकदम महत्त्वपूर्ण छ त्यो सर्किट लेभलको व्यवस्था, तर साना र नयाँ लगानीकर्ताहरू माथि माथि गएर सर्किट लेभलमा गएर खायो भने नराम्रोसँग फस्न सक्ने सम्भावना प्रबल रहन्छ। अहिले त्योभन्दा पनि बजारमा जुन सप्लाई एउटा क्रिएट गरेर छोडे निवर्तमान धितोपत्र बोर्डका अध्यक्षले, त्यो सप्लाईलाई खपत गर्ने बाटो खोज्नु पर्थ्यो कि अहिलेको नियामक निकायले, जस्तै एनआरएनलाई छिटोभन्दा छिटो भित्राउनु पर्थ्यो, संस्थागत लगानीकर्ताहरूलाई लगानी गर्ने नियम कानुनहरू बनाइदिनु पर्थ्यो। जस्तै नेपाल यो तपाईँको सञ्चय कोष, त्यस्तै गरी नागरिक लगानी कोष त छ, बिमा यो कोषहरूलाई पनि यहाँ सेयरमा लगानी गर्ने त्यो वातावरण मिलाइदियो भने अहिलेको जुन सप्लाई छ, यो आइपिओ र राइट सेयरको जुन सप्लाई छ, त्यो सप्लाईलाई खपत गर्ने बाटो, इन्ट्राडे, सर्ट सेलिङ, अन्य प्रोडक्टहरू र टिएमएसलाई आधुनिकीकरण गर्ने यस्ता कुराहरू ल्याउन छोडेर कुन ग्रुपको स्वार्थमा नियामक निकाय लागेर यो 15% सर्किट लेभलको व्यवस्था गर्नु भनेको त्यति उचित अहिलेको अवस्थामा होइन भनेर धेरै पूर्व शेयर बजारका नियामक निकायका प्रमुखहरूले पनि यसको विरोध गरिराख्नु भएको छ। धेरै सामाजिक सञ्जालमा यसको अहिले विरोध चलिराखेको छ। त्यसकारण अहिले यो ल्याउने बेला थिएन, अहिले थियो यो जुन सप्लाई छ बजारमा त्यो सप्लाईलाई खपत कसरी गर्न सकिन्छ, के गरियो भने शेयर बजारको भविष्य राम्रो हुन सक्छ भन्ने कुरातर्फ नियामक निकायले ध्यान दिनु पर्थ्यो। अब अर्थ मन्त्रालयले पनि यसमा अलि हस्तक्षेप गर्नुपर्ने हो कि यो किन आयो, यो अहिले जाने समयमा धितोपत्र बोर्डको अध्यक्षले यो किन ल्याए भन्ने कुरा हामीले बुझ्नुपर्ने छ। यस्तो अवस्था छ र यो 15% सर्किट लेभलबाट हामी जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा मैले यो भिडियो मार्फत तपाईँलाई सन्देश दिन चाहेँ। अब बजारको सपोर्ट जोन भनेको साप्ताहिक रूपमा 2780 देखि 2815, रेसिस्टेन्स जोन भनेको 2970 देखि 3050। यो 1806.95 को बेरिसको बटम लगाइसकेपछि बजारले एउटा स्विङ लिँदै 3048.15 सम्म पुग्यो। कहिले पुग्यो त भन्दा यो 18 अगस्त 2024। त्यहाँबाट एउटा करेक्सन आयो। करेक्सन कहाँसम्म आयो त भन्दा 2442.63 सम्म आयो। त्यस पछाडि बजारले एउटा स्विङ हान्दै फेरि कहाँ पुग्यो त भन्दा अर्को यो जुलाई 25 को बेलामा 2025 मा यसले 3028.79 को हाई लगायो। फेरि करेक्सन आयो। यो करेक्सन कतिसम्म झर्यो भन्नुहुन्छ भने यसपालिको करेक्सन भनेको 2469.37 सम्म झर्यो। यो कतिमा थियो? यो थियो तपाईँको 2442.63। यो लो भन्दा यो लो हाई भयो, तर यो हाई भन्दा यो हाई के भयो? लो भयो। लोवर हाई हायर लो त बनायो। अब फेरि यहाँ जाँदाखेरि यसपालिको यो मार्चको र्यालीमा यसले कतिको हाई बनायो त भन्दा यसले बनायो तपाईँको 2969.50। यसरी टप लेभलबाट हेर्दाखेरि यो हाई भन्दा यो हाई तल भयो, यो हाई भन्दा यो हाई तल भयो। माथिको टप लेभलमा लोवर हाई लोवर हाई बनाउँदै गर्दा यता लोवर लेभलमा बटममा चाहिँ हायर लो बनाइरहेछ है। फेरि यो लो भन्दा यो लो माथि भयो। यसबाट हेर्दाखेरि बजार चाहिँ अप ट्रेन्डमा जाने अवस्था देखिँदैछ हायर लोबाट हेर्दाखेरि। अब यसपालिको जुलाईमा पक्कै पनि जुलाई भनेको शेयर बजारको उर्वरा महिना हो, जुलाई अगस्त भनेको यो लेभललाई तोड्दै 3200 क्रस गर्न सक्षम हुन्छ कि भन्ने आशा गरौँ। तर त्योभन्दा अगाडि यो लेभल छ नि 2970 देखि 3050 को लेभल, यहाँ ठोकियो, यहाँ ठोकियो, यहाँ ठोकियो। यो लेभल के छ भन्दा मजबुत एउटा रेसिस्टेन्स जोन छ। त्यस पछाडि पहिलाको बुलको हाई 2700 के अरे यो 3227.11 को जुन हाई छ त्यो हाईलाई पनि तोड्नु पर्यो अनि बल्ल बजारमा साँच्चैकै बुल सुरु भयो भनेर हामीले भन्न सक्छौँ। यस्तो अवस्था साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्दा देखिन्छ। प्राइस सेक्सनबाट विश्लेषण गर्दा पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेसलाइन 2710तिर छ, रेसिस्टेन्स 2951तिर छ। इएमए 50 दिनको लाइन यो लेभलमा यो जुन दोस्रो सपोर्ट छ 2625देखि 2675मा पर्दो रहेछ। त्यसै गरी इएमए 50 पनि त्यही लेभलमा पर्छ। भोल्युम चाहिँ यो हप्ताले कम छ। भोल्युम चाहिँ लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा बस्दै गर्दा भोल्युम चाहिँ यो एभरेज भोल्युमभन्दा तलको भोल्युम परेको छ। 35 अरब 48 करोडभन्दा माथिको भोल्युम छ, जबकि गत हप्ता चाहिँ 56 अरबभन्दा माथिको भोल्युम थियो। भोल्युमले त्यति सपोर्ट गरेको छैन यो हप्ता। सुपर ट्रेनको लाइन पनि यहीँ पर्दो रहेछ। कहाँ पर्दो रहेछ भन्दा 2762 भनेको 2780देखि 2815 मजबुत सपोर्ट हो साथी हो। यहीँनिर सुपर ट्रेनको लाइन पनि पर्यो। रेसिस्टेन्स भनेको 2970देखि 3050 हो विकली रूपमा नेप्सेको प्राइस सेक्सनबाट विश्लेषण गर्दा। अब यो चुकुलको सपोर्ट रेसिस्टेन्स सपोर्ट 2788तिर देखाउँदै गरेको अवस्था देखिन्छ, रेसिस्टेन्स चाहिँ 3028तिर यसले देखाउँदै गरेको अवस्था देखिन्छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। यस्तो अवस्था साप्ताहिक रूपमा बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि बलिन्जर बेन्डबाट हेर्दा बेन्ड माथितिरै फोक्न सुरु गरेको छ। अप्पर बेन्ड मजाले माथि उठिराखेको छ र इएमए 5 डेजभन्दा माथि नै गएर क्यान्डलले क्लोजिङ दिन सफल भएको छ। यो प्रिभियस क्लोजको आधारमा चाहिँ क्यान्डल हरियो छ, तर इन्ट्राडेको आधारमा फेरि क्यान्डल के छ त भन्दा रेड छ। किन भन्दा 2842.73मा ओपनिङ भएर रहेछ, क्लोजिङ 2838.40मा भयो। यो ओपनिङ भन्दा क्लोजिङ यो हप्तामा घटेर भएको हुनाले रेड क्यान्डल देख्न सक्नुहुन्छ, तर गत हप्ताभन्दा त बढेरै बन्द भएको नि त। गत हप्ता 2837.78 थियो, यो हप्ताको क्लोजिङ कति भयो? 2838.40 भयो। त्यसकारण केही पोइन्ट अङ्कले बढेर मजाको डोजी क्यान्डल फर्मेसन गरेर इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ र मिडल बेन्डमा सपोर्ट लिएर यो क्यान्डल उठेको थियो। यस्तो अवस्था बलिन्जर बेन्डबाट देखिन्छ। भोल्युम अगाडि नै भन्यो, भोल्युम एकदमै कम छ, 35 अरबभन्दा माथिको भोल्युम छ, जबकि गत हप्ता चाहिँ 57 अरबभन्दा माथिको थियो।
आरएसआई तपाईँको यसरी आरएसआईबाट हेर्दा हुन्छ यो लो भन्दा यो लो माथि छ, यो लो माथि छ, यो लो, यो higher low, higher high, higher low, higher low, higher high बनाउँदै यहाँसम्म पुग्यो। अब हायर लो बनाएर फेरि माथि जाँदैछ। अब यसपालि त 80सम्मै पुग्ला भनेर आशा गरौँ साप्ताहिक रूपमा। यता एमएसिडीका बारहरू छोटिने र मधुरा बन्ने गरेका छन्, तर एमएसिडी 12 डेजको लाइन यो हप्ता 52.44 मा पुग्दै गर्दा गत हप्ता 50.75 मा थियो, माथि उठ्दैछ। सिग्नल लाइन यो हप्ता चाहिँ 33.37 मा थियो, गत हप्ता 28.60 मा थियो, यो पनि माथि उठ्दैछ। यी दुईटाको डिस्टेन्स बढ्दछ तर बार चाहिँ छोटिएको छ है। 19.07 छ, गत हप्ता 22.15 मा थियो। यसरी एमएसिडी पनि पुरै बुलिसमै छ, तर अलिकति अलिकति अहिले पर्खर हेरेको अवस्थामा बस्दाखेरि यस्ता बारहरू छोटिएर मधुरा बनेका छन्। स्टोकेस्टिक आरएसआईले यहाँबाट यस्तो हुक बनाउँदै क्रस गर्दै बुलिस क्रस बेरिस क्रस गर्दै यहाँसम्म पुगेको छ। पहिलाको हाई यतातिर छ 71तिर, अहिले 61मा पुगेको छ। अब फेरि यहाँबाट हुक बनाएर माथि जान्छ भन्ने आशा गरौँ। त्यसै गरी मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लोको यो लास्टमा पैसा चाहिँ बजारमा इन्फ्लो हुँदै गरेको हो कि जस्तो अवस्था मनी फ्लोबाट देखिन्छ, किन भन्दा लो लगाएर 59.15 को लो लगाएर 59.76 मा पुगेर बन्द दिएको छ। अब यी पहिलाका हाईहरूलाई तोडेर अगाडि बढ्छ कि भन्ने आशा गर्न सकिन्छ। यसरी साप्ताहिक रूपमा बजार यो हप्ता इन्डिसिजन भएर बन्द भएको छ र विभिन्न इन्डिकेटरबाट बजार चाहिँ पोजिटिभ वेभमा जाने तर्खर गरेको हो कि जस्तो अवस्था देखिन्छ। त्यस्तो नेगेटिभ चाहिँ देखिएन। यो हप्ता जसरी घटेको थियो यो हप्ता सम्हालिएर अहिले पनि सम्हालिएर बजार माथि जान खोज्दैछ। यो हप्ता विभिन्न प्रकारका नेगेटिभ न्युजहरू र केही कर्मचारीहरू, भूभू कर्मचारीहरूले शेयर बजारको बारेमा थाहै नभएका कर्मचारीले शेयर बजारको बारेमा अन्धाधुन्दा कसैले बोल्न लगाएर बोलिदिँदाखेरि यसरी अलिकति पेनिक र इन्डिसिजन बनेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो साथीहरू। अब यो स्मार्ट चार्ट को AI chart, technical chart subscribe गर्न विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस् र स्टक गुरु भन्ने त्यो कोड प्रयोग गर्दा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि यो क्वार्टरको रिपोर्ट प्रकाशन गर्न सफल पहिलो कम्पनी यो कामना सेवा विकास बैङ्कको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यसको पब्लिक सेयर 2.06 करोड 49 र 2.15 करोड भनेको 51 चाहिँ प्रमोटर सेयर छ। पेड अप क्यापिटल 4 अरब 21 करोडको यो विकास बैङ्क हो। त्यस्तै गरी यो हाई क्यापको विकास बैङ्कमा पर्दछ भने यसको 52 विक 525 र लो चाहिँ 389.65 सम्म झरेको रहेछ। यसको चाहिँ तपाईँको फन्डामेन्टल डेटा Q3बाट हेर्दाखेरि इपिएस यो रिपोर्टेडमा 20.05 छ भने एनुलाइजमा 26.73 छ, एनपिएल 4.40 छ, 5 बिलो छ, यो पनि राम्रो हो। नेटवर्थ 163.57 छ, यो राम्रो हो। डिस्ट्रिब्युटेबल इपिएस यो थर्ड क्वार्टरसम्मलाई आधार मानियो भने यसले करिब 15% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर आफूलाई उभ्याउन सफल भएको छ। पी रेसियोबाट रियल भ्यालुमै छ 24.19, पिबिबी रेसियोबाट अन्डर भ्यालु छ 2.97, रिटर्न अन इक्विटी 8.83 छ, रिटर्न अन एसेट 0.80 छ। ग्रोथ रेट यो क्वार्टरमा 19.37%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दा र रियल भ्यालुतिर बिलो 1 हुनुपर्नेमा 1.25 छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको अवस्था फन्डामेन्टल अवस्था यस्तो रहेछ थर्ड क्वार्टरको भने ब्रोकर एनालाइसिसबाट विश्लेषण गर्दा यो लास्ट दिन चाहिँ 44ले अनि 84 6ले बाई गर्दा 17 65 38ले बेचेको रहेछ। अब साप्ताहिक रूपमा हेरौँ, साप्ताहिक रूपमा 44 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ 84 33, तर 65ले 1,14,000 किता सेल गरेछ। रिपोर्टको नाममा सेल गरेको जस्तो 66 77 57 अलिक सेलै बढी छ यो गएको हप्तामा यो कम्पनीको। अब यो लास्ट दिन चाहिँ 44 84 6 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा 17 65 लगायतका ब्रोकरहरू रहेछन्। त्यसै गरी यसको ब्लक ट्रान्जेक्सनमा त्यो ब्लकमा 14,940 ब्लकमा सेल भएको रहेछ, बाई भएकै छैन। यता बाई सेल हेर्दाखेरि जम्मा 4,683 किता बाई, 23,786 किता सेल र म्याचिङ 10,038 किता म्याचिङ भएको रहेछ। यसरी यो चुकुलको यो फिचरबाट तपाईँलाई कुराहरू जानकारी गराइसकेपछि तपाईँले पनि चुकुल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यहाँ जानुहोस्, प्राइसिङमा जानुहोस्, यी प्रोडक्टहरू काम छैन नि साथीहरू, योसम्म अलिअलि काम छ 180 दिनको लागि तिनजनाले यो सेयर गर्न पनि पाउनुहुन्छ। तर तपाईँहरूको लागि बेस्ट प्रोडक्ट भनेको यो डायमन्ड प्लस हो, एउटा चाहिँ प्लेटिनियम हो, एउटा प्लेटिनियम विथाउट एसएमएस, एउटा प्लेटिनियम, यो एकदमै बेस्ट छ। 7जनाले सेयर गर्न पाउनुहुन्छ, 7जना मिलेर लिन सक्नुहुन्छ। यो एक वर्षको प्रोडक्ट हो, प्लेटिनियम फिचर 365 दिनै पाउनुहुन्छ, यसमा पनि 365 दिनै पाउनुहुन्छ प्लेटिनियम फिचर। अब यी मध्ये तपाईँहरू मिलेर लिँदाखेरि हाम्रो कोड प्रयोग गर्नुभयो भने अझ बढी छुट पाउनुहुन्छ। राजु GURU crew भनेर हान्नुभयो भने यो 79,997 को 74,997मा पाउनुहुन्छ। ई सेवा आइपिएस खल्ती फोन पेबाट तपाईँले यो प्रोडक्टको पैसा पे गरेर लिन सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि यो विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर एउटा रेसिस्टेन्ट जोनमा पुगेको रहेछ। 6020देखि 6160मा यसको मजबुत के छ भन्दा रेसिस्टेन्ट छ। यहीँ अहिले सङ्घर्ष गर्दैछ। यता पनि यसको रेसिस्टेन्ट थियो, यता पनि रेसिस्टेन्ट थियो, यहाँ पनि रेसिस्टेन्ट थियो। यतादेखि कि यसको मजबुत के छ भन्दा रेसिस्टेन्ट जोन छ। र यसभन्दा अगाडि यसले तोडेर अर्को एउटा 6525देखि 6665सम्मको यात्रा तय गरेको थियो। अब यसले यो एरियालाई तोड्न सफल भयो भने यहाँसम्म जान्छ यो विकास ब्याङ्कको सेक्टर। तोड्न सफल भएन भने फेरि तल झऱ्यो भने यसको यो ट्रेन लाइन एउटा सपोर्ट छ अनि यतातिर 5700तिर यसको यात्रा हुन सक्छ भन्ने कुरा राख्न चाहेँ। यो बिपिसिएल लगायतका कम्पनीहरू 13वटा कम्पनी बाई लिस्टमा रहेछन्। त्यस पछाडि तपाईँको 42वटा कम्पनी सेल लिस्टमा रहेछन्। बिपिसिएललाई बाई लिस्टमा किन देखायो भन्नुहुन्छ भने यो सपोर्ट जोनमा आएर मजाको एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको रहेछ र तल गएर के भन्छ भने यसले 670देखि 700मा बाई गर, 780देखि 820मा सेल गर, 1:2.67 यसको रिस्क रिवार्ड छ। रिस्क 1 हुँदा रिवार्ड 2.67 छ। कम्तीमा रिवार्ड 2 भन्दा माथि भएको राम्रो भनेर पढ्छौँ। स्टप लस 670 भन्दा तल गयो भने स्टप लस हान भनेर तपाईँले स्पष्ट रूपमा कहिले बाई गर्ने, कहिले सेल गर्ने, कहिले स्टप लस हान्ने भन्ने कुरा यो एआई चार्टले तपाईँलाई जानकारी दिएको हुन्छ। तपाईँले मेरो लगानीको एआई चार्ट, त्यस्तै गरी अन्य प्रोडक्टहरू डेटा एनालाइटिक्स अनि न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको राजु सर भन्ने कोड प्रयोग गर्नुभयो भने यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि रिपोर्ट अनुसार 15% सम्म डिभिडेन्ड दिन सक्ने हैसियत बनाएको यो कामना सेवा विकास ब्याङ्क लिमिटेडको टेक्निकल अवस्थाबाट हेर्दाखेरि यो पनि बुलिस ट्रेन्डमा छ, अप ट्रेन्डमा छ। Higher high higher low higher high higher low बनाउँदै यसले कतिसम्मको हाई लगाएको छ। यसपालिको लेटेस्ट हाई भन्नुहुन्छ भने यसको हाई थियो 520, जबकि यसभन्दा अगाडिको हाई थियो तपाईँको 534.55। त्यो हाईभन्दा त यो हाई अलि तलै भयो, लोवर हाई भयो, तर यो बुलिस ट्रेन्डमै छ। यो दीपक भट्ट काण्ड पछाडि मजाले नेप्से घट्दाखेरि यो विकास ब्याङ्क पनि घटेर फेरि बाउन्स ब्याक दिएर 495देखि 505को एउटा मजबुत रेसिस्टेन्ट जोन यहाँ धेरै दिन सङ्घर्ष गरेर हेर्नुहोस् त, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन सङ्घर्ष गरेर नसकेर तल झरेर यसमा पनि इन्डिसिजन डोजी क्यान्डल बनेको रहेछ र अन्तिम दिन जम्मा एक अङ्कले घटेको रहेछ। त्यो पनि कहाँ इन्डिसिजन डोजी क्यान्डल बनाएको भन्दा सपोर्ट जोनमा 475देखि 485मा फेरि सपोर्ट छ, जहाँ 61.8%को फेबोनासी पोइन्ट पनि छ र यतातिर पनि धेरै समय यहाँ रेसिस्टेन्ट र सपोर्ट लिएको एरिया पर्दछ। यो एरिया यसको लागि के हो भन्दा मजबुत सपोर्ट हो। अब तपाईहरुले यहाँ आइसकेको छ, यो लेभलमा आएर कस्तो प्रकारको क्यान्डल बनेपछि बाई गर्नु पर्छ भन्दा बुलिस रिभर्सल क्यान्डल भोल्युम आउनु पर्यो, अनि यसमा सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो, रिपोर्ट राम्रो आयो भनेर लगानीकर्ता यो स्टकप्रति आकर्षित हुनु पर्यो, अनि यहाँ तपाईँले बाई गर्ने र फर्स्ट टार्गेट तपाईँको 500 सम्मको राख्ने, 475देखि 485को एरियामा बाई गरेर 500 सम्मको टार्गेट राख्ने, अनि यसलाई ब्रेकआउट गर्यो भने पहिलाको हाई 535 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अब यो लेभलमा अहिले रेसिस्टेन्ट जोन छ, यो सप्लाई जोन छ, यो चाहिँ डिमान्डेड जोन छ। यसरी यता हेर्दाखेरि यो हाई र यो हाईलाई आधार मानेर खिचेको यो ट्रेन लाइन, यता रेसिस्टेन्टको ट्रेन लाइन पनि छ, यता यी लोलाई आधार मानेर खिचेको सपोर्टको ट्रेन लाइन पनि लगभग यही सपोर्ट जोनमा पर्दो रहेछ भन्ने कुरा यो कम्पनी प्राइस सेक्सनबाट विश्लेषण गरिसकेपछि भोल्युम छैन, भोल्युम एकदमै ड्राई छ, किन भन्दा अहिले विकास ब्याङ्कमा त्यति चार्मिङ छैन। अहिले चाहिँ जेनजी स्टकहरू, नयाँ आइपिओ जारी गरेका स्टकहरू र केही हाइड्रो पावर कम्पनी र केही म्यानुफ्याक्चरिङ कम्पनीमा मात्रै चार्मिङ देखिएको हुनाले यता अन्य सेक्टरका कम्पनीहरू अलि सुस्त गतिमा छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। पिभोटको बेसलाइनभन्दा तल झरेको रहेछ, बेसलाइनभन्दा माथि जानु पर्यो, बेसलाइनमै छ भनौँ न अझै पनि। सुपर ट्रेनबाट हेर्दाखेरि तपाईँको अब के देखिन्छ त भन्दा सुपर ट्रेन यहीँ रेसिस्टेन्ट रहेछ, यही लेभलमा 495देखि 505को लेभलमा 497तिर सुपर ट्रेनको लाइनमा धेरै दिन क्यान्डलहरूले रेसिस्टेन्ट लिएर तोड्न नसकेर तल झरेको अवस्था देख्न सकिन्छ। इएमए 50 दिनको यही सपोर्ट जोनमा छ, 475देखि 485को एरियामा 477.50मा रहेछ र अर्को इएमए 50 दिन पनि 475मा पर्दो रहेछ। यसरी यो एरिया एकदम मजबुत सपोर्ट जोन छ, यो एरिया मजबुत रेसिस्टेन्ट जोन देखिएको छ अहिलेको लागि भन्ने कुरा मैले यो कम्पनीको प्राइस सेक्सनबाट जानकारी गराउन चाहेँ। चुकुलको सपोर्ट 476, रेसिस्टेन्ट 500देखि 506मा चुकुलले देखाउँदै गरेको अवस्था छ भन्ने कुरा मैले यो कामना सेवा विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिसको सम्बन्धित जानकारी तपाईँहरूलाई दिएँ। कुरा अरूका सुन्ने हो साथीहरू, निर्णय आफै गर्ने हो भन्दै आजको यो साप्ताहिक रूपमा नेप्सेको अवस्था, विकास बैंकिङ सेक्टरको अवस्था र कामना सेवा विकास बैंकको टेक्निकल फन्डामेन्टल ब्रोकर एनालाइसिससँग सम्बन्धित यो भिडियो तपाईँहरूलाई हामीले पस्केका थियौँ। आज सन्डेको दिनमा बिदा गर्ने चलन चलेको छ, नेपालमा पनि विदेशी स्टाइल सुरु भएको छ। यो बिदालाई सदुपयोग गरेर यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, केही लाभ आर्जन भयो भने हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि लेख्नुहोला कमेन्टमा। र हामीसँग सामाजिक सञ्जालबाट जोडिएर कुराकानी गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, जुनसुकै लिङ्कबाट हामीसँग यता फलो गर्नुहोस्, आउनुहोस्, लिङ्क खोलेर फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्। यहाँबाट पनि तपाईँलाई हामी धेरै सहयोग गरिराखेका छौँ। यस्ता भिडियो क्लिपहरू बनाएर तपाईँहरूको अनुरोधमा हामी धेरै सहयोग तपाईँहरूलाई गर्दै आइराखेका छौँ। हामीले तपाईँलाई सहयोग गर्दैछौँ भने तपाईँले पनि हामीलाई सहयोग गर्नुहोस्। फेसबुक फलो गर्नुहोस्, युट्युब च्यानललाई फलो गर्नुहोस्, टिकटकलाई फलो गर्नुहोस्, ज्ञान त्यहाँबाट लिनुहोस् अनि ज्ञान साटासाट गर्नुहोस् भन्ने कुरा गर्दै आजको यो महत्त्वपूर्ण साप्ताहिक भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।